नमस्कार छ साथीहरू, आज चाहिँ बागमती प्रदेशले नयाँ वर्षको अवसरमा प्राविधिक अप्राविधिक तर्फ चाहिँ ठूलो सङ्ख्यामा विज्ञापन प्रकाशन गरिएको छ। यस भिडियोमा हामी अप्राविधिक तर्फको पाँचौं तह प्रशासन, सामान्य प्रशासन तर्फका लागि हामी पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। पाठ्यक्रमलाई हेर्दा चाहिँ लिखित परीक्षा दुई चरणमा हुनेछ। प्रथम चरण 100 पूर्णाङ्कको, द्वितीय चरण 200 पूर्णाङ्कको हुन्छ र अन्तिम चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता चाहिँ लिन्छ 50 पूर्णाङ्कको। प्रथम चरणमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण लिन्छ। 50 प्रश्न 2 अङ्कको र जम्मा 45 मिनटको समय दिइन्छ। लिखित परीक्षाको द्वितीय चरणमा दुईवटा पेपर रहेको छ। प्रथम पेपरमा नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ, जसबाट 10वटा प्रश्न 10 अङ्कको सोधिन्छ र जम्मा 2 घण्टा 30 मिनटको समय दिइन्छ। त्यस्तै गरी तृतीय पत्र रहेको छ सेवा सम्बन्धित, जसमा 10वटा प्रश्न 10 अङ्कको सोधिन्छ र 2 घण्टा 30 मिनटको समय दिइन्छ। अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको छ। कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको र अन्तर्वार्ता चाहिँ 40 पूर्णाङ्कको लिइन्छ। प्रथम चरणको जुन मल्टिपल चोइस क्वेसन लिन्छ, जसमा 20% अङ्क कट्टा गरिन्छ एउटा गलत उत्तर दिए बापत। प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा चाहिँ सम्मिलित गराइनेछ। प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क र द्वितीय चरणमा प्राप्त गरेको प्राप्ताङ्कको जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। पाठ्यक्रमको विस्तृत जानकारीतर्फ हेरौँ। प्रथम पत्र सामान्य ज्ञान र बौद्धिक परीक्षण। सामान्य ज्ञानबाट भूगोल, जसमा विश्वको भूगोल र नेपालको भूगोल रहेको छ। इतिहासबाट नेपालको इतिहास, विश्वको इतिहास, नेपालको एकीकरण, प्रजातन्त्र सम्बन्धित व्यवस्थाहरू, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्थाहरू, विज्ञान प्रविधि र सञ्चार। हजुरहरूले भिडियोलाई पोज गरेर स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। त्यस्तै गरी शिक्षा र स्वास्थ्य, जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापन, नेपालको शासन पद्धति र सरकार संविधानहरू सम्बन्धित व्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्ध तथा निकायहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका गतिविधिहरू। यहाँ चाहिँ अङ्ग्रेजी र नेपालीबाट पनि केही कुराहरू सोध्छ। सामान्य बौद्धिक परीक्षणमा चाहिँ शाब्दिक तार्किक परीक्षण, मात्रात्मक र अशाब्दिक तार्किक परीक्षण सोधिन्छ। यहाँ चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको लागि एउटा टेबल दिएको छ, जसमा कुन एकाइबाट कति प्रश्न सोधिन्छ भन्ने कुरा यहाँ दिएको छ। त्यस्तै गरी द्वितीय पत्र भनेको नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, जसको खण्ड कमा चाहिँ नेपालको समसामयिक अध्ययनबाट, जसमा संविधान सम्बन्धित व्यवस्था रहेको छ, शासकीय स्वरूप, शासन व्यवस्था, आर्थिक विकास तथा परिसूचकहरू, सामाजिक अवस्था, दिगो विकास सम्बन्धी जानकारी, सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको विकास र उपयोग, सुशासन, सहकारीको सिद्धान्त र मूल्याङ्कन एवं सहकारीको विकास प्रवर्धन र नियमनमा प्रदेश सरकार स्थानीय सरकारको भूमिका, सामाजिक सङ्घ संस्थाहरू सम्बन्धित, कर्मचारी प्रशासनको विविध पक्षहरू, प्रदेश लोकसेवा आयोगको भूमिका र अधिकार, भ्रष्टाचार निवारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, विकास निर्माण काममा वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धित व्यवस्था, स्थानीय प्रशासन ऐन, निजामती ऐन, भ्रष्टाचार ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, सूचनाको हक सम्बन्धित ऐन, सम्पत्ति शुद्धिकरण निवारण ऐनबाट चाहिँ दोस्रो पत्रमा सोध्छ। तेस्रो पत्र रहेको छ सेवा सम्बन्धित, जसमा प्रशासन, लेखा, राजस्वको छुट्टा छुट्टै पाठ्यक्रम हुन्छ। प्रशासनमा चाहिँ सङ्गठन व्यवस्थापन र कार्य सञ्चालन रहेको छ, जसमा प्रत्येक खण्डबाट 5वटा प्रश्न सोधिन्छ र प्रत्येक प्रश्नको अङ्कभार 10 हुनेछ। सङ्गठनको परिचय, गठन निर्माणका आधारहरू, व्यवस्थापनका विविध पक्षहरू, कर्मचारी प्रशासन, कार्यालयको सम्पत्तिको सुरक्षा र उपयोग, लेखा र लेखा परीक्षण, अभिलेख तथा सूचना व्यवस्थापन, कार्यालयको विविध क्रियाकलापहरूको व्यवस्थापन रहेको छ। खण्ड खबाट रहेको छ सेवा प्रवाह व्यवस्थापन, जसमा स्थानीय तह बागमती प्रदेश सम्बन्धित विविध सरकारी निकाय र तिनको भूमिका, सार्वजनिक सेवा प्रवाह सम्बन्धित प्रचलित कानुनहरू, जसमा स्थानीय सरकार सञ्चालन ऐन, उपभोक्ता संरक्षण ऐन, सहकारी ऐन, प्रदेश सरकारी ऐन, सार्वजनिक खरिद ऐन, सूचनाको हक सम्बन्धित ऐन, सार्वजनिक निजी सहकारी साझेदारी ऐन, वातावरण संरक्षण ऐन, प्रदेश संस्था दर्ता ऐन, गाउँ नगर जिल्ला सभा सञ्चालन, प्रदेश सवारी तथा यातायात व्यवस्थापन ऐन, मुल्की देवानी संहिता, सङ्घ प्रदेश स्थानीय तह सम्बन्धित ऐन, लोकसेवा आयोग ऐन, बागमती प्रदेशको आवधिक योजना सम्बन्धित महत्त्वपूर्ण पक्षहरू, बजेट तर्जुमा कार्यान्वयन र अनुगमन सम्बन्धित जानकारी, आयोगको अवधारणा र कर्मचारी व्यवस्थापन। त्यस्तै गरी राजस्व समूहका लागि पनि यहाँ दिएको छ। लेखापालको लागि चाहिँ विज्ञापन खुलाएको छ भने यो तपाईको लागि राम्रो हुनेछ। यो पाठ्यक्रम हजुरको लागि रहेको छ, लेखा समूहको तयारी गर्ने साथीको लागि। तृतीय पत्रमा चाहिँ आर्थिक प्रशासन सार्वजनिक खरिद व्यवस्थापनमा आर्थिक प्रशासनबाट प्रश्न सोधिन्छ। खण्ड खमा चाहिँ लेखा र लेखा परीक्षण रहेको छ। हजुरहरूले चाहिँ स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। हामीले यस भिडियोमा चाहिँ प्रशासन, लेखा, राजस्व तिनटैको बारेमा कुरा गरेका छौँ। आशा छ तपाईलाई यो भिडियो राम्रो लागेको होला। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।